दर्शकवृन्द नमस्कार। दैनिक समाचारको सङ्गालो हातेमालो अपडेटमा तपाईहरुलाई स्वागत छ। म दिनेश पाण्डे। 24 घण्टाका खोजमूलक र समसामयिक विषयवस्तुमा आधारित ताजा खबरहरू लिएर आज पनि उपस्थित भएका छौँ। सबैभन्दा पहिला आजका हेडलाइन्स। रुपन्देहीको दानव खोलामा 3 बालक बेपत्ता, उद्धार प्रयास जारी। आफ्नै छोरीलाई जबरजस्ती करणी गरेको आरोपमा पक्राउ परे आफ्नै बुवा। पाथिभरा जाँदै गरेको जीपमा करेन्ट लागेर 4 जनाको गयो ज्यान। किशोरीमाथि बलात्कारको आरोपमा एक युवक प्रहरी हिरासतमा। टिकटकमा पिस्तोल देखाउँदै भिडियो बनाउने युवक परे प्रहरीको फन्दामा। शङ्खरापुरमा महिलाको हत्या, फरार भए आफ्नै श्रीमान। रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण निवेदन हेर्न नमिल्ने। वन क्षेत्रमा सञ्चालनमा रहेको निजी विद्यालयलाई हटाउन वन कार्यालयको निर्देशन। कालीकोटमा ट्र्याक्टर दुर्घटना हुँदा 4 जनाको गयो ज्यान। सुनको मूल्यमा अहिलेसम्मकै ऐतिहासिक उचाइ, तोलाको दर 1,91,000। उद्योगीको लबिङ सफल, 450 केजी ग्यास सिलिन्डर आयातको तयारी। जलविद्युत आयोजना बन्द हुँदा किसान मारमा, चैते धान रोप्न समस्या। शिक्षक आन्दोलन 19औं दिनमा, सरकार दबावमा। तोकिए 4 स्वास्थ्य विज्ञान प्रतिष्ठानमा निमित्त उपकुलपति। 5 महिनापछि सिराहा नगरपालिकामा नियुक्त भए प्रमुख प्रशासकीय अधिकृत। उपत्यका विकास प्राधिकरणका अमिन विरुद्ध 3 करोड 29 लाखको भ्रष्टाचार मुद्दा। प्रधानमन्त्री ओलीको आग्रह, शिक्षकका मागप्रति सरकार सकारात्मक, आउनुहोस् वार्तामा। र नेप्सेमा 7.75 अङ्कको गिरावट, तर कारोबार रकममा वृद्धि। अब हेर्नुहोस् पुरा समाचार। रुपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका 2 अर्दौली स्थित दानव नदीमा 3 जना बालक बेपत्ता भएका छन्। सोमबार दिउँसो पौडी खेल्ने क्रममा उनीहरू बेपत्ता भएका हुन्। बेपत्ता हुनेहरूमा सोही ठाउँ बस्ने 13 वर्षीय उमेश यादव, 14 वर्षीय राज यादव र 12 वर्षीय मुनु हरिजन रहेका छन्। बेपत्ता बालकहरूको खोजी कार्यका लागि सशस्त्र प्रहरी खटिएको छ। उनीहरू सो नदीमा पौडी खेल्ने क्रममा आज दिउँसो करिब 12 बजे बेपत्ता भएको बताइएको छ। बेपत्ता भएको थाहा पाउन साथ सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट बैरघाटबाट सशस्त्र प्रहरी परीक्षकको कमान्डमा विपद व्यवस्थापन तालिम प्राप्त सुरक्षा फौज खटिएको छ। आफ्नै छोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा मकवानपुरबाट एकजना पक्राउ परेका छन्। थाहा नगरपालिका 1 कुन्छालका पुरुषलाई आफ्नै छोरीलाई जबरजस्ती करणी गरेको आरोपमा प्रहरीले पक्राउ गरेको हो। आइतबार इलाका प्रहरी कार्यालय पालुङले उनलाई पक्राउ गरेको हो। उनले आफ्नै 13 वर्षीय छोरीमाथि गत 28 चैत्रमा घरदेखि अन्दाजी 3-4 किलोमिटर पश्चिमतर्फ रहेको जङ्गलमा लगेर जबरजस्ती करणी गरेको प्रहरीको भनाइ छ। छोरीलाई पटक पटक जबरजस्ती करणी गरेको भनी पीडित किशोरी उनका आफन्त ओडाका जनप्रतिनिधि समेत भएर प्रहरीमा उजुरी दिइसकेको थियो। सोही उजुरीको आधारमा प्रहरीले बाबुलाई पक्राउ गरेको इलाका प्रहरी कार्यालय पालुङका प्रहरी निरीक्षक सबिन बाबु अर्यालले बताएका छन्। पीडित किशोरीको अवस्था सामान्य रहेको र उनलाई सेफ हाउसमा राखिएको छ। यस्तै घटनाको सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जानकारी दिएको छ। ताप्लेजुङको पाथिभरा जाँदै गरेको जीपमा बिजुलीको पोलबाट करेन्ट लाग्दा 4 जनाको मृत्यु भएको छ। 2 जना भने गम्भीर घाइते भएका छन्। सदरमुकाम फुङलिङबाट दर्शनार्थी लिएर पाथिभरा जाँदै गरेको मे 1 6 3011 नम्बरको बोलेरो जीप फुलिङ नगरपालिका 10 को सेवारो चोक भन्ने स्थानमा बिजुलीको पोलबाट लत्रिएको तारमा अल्झिएर आगो लागेको थियो। कोशी प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एवं एसएसपी भीमबहादुर दाहालका अनुसार मृत्यु हुनेमा ललितपुर महानगरपालिका 10 बस्ने सबिना आचार्यकी छोरी 16 वर्षीय आद्या आचार्य, झापाको भद्रपुर नगरपालिका 15 बस्ने 70 वर्षीय विनोद पौडेल, विनोद पौडेलकी श्रीमती 69 वर्षीय सरिता पौडेल र चालक ताप्लेजुङको फुङलिङ नगरपालिका 10 बस्ने अन्दाजी 42 वर्षीय दुर्गा भट्टराई रहेका छन्। घाइते हुनेमा ललितपुरको ललितपुर महानगरपालिका 10 बस्ने 45 वर्षीय सबिना आचार्य र उनको 10 वर्षीय छोरा भविष्यमय आचार्य घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। 17 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। सिद्धार्थनगर नगरपालिका 3 खजहना बस्ने 50 वर्षीय दीपक कुमार छेत्रीलाई आइतबार साँझ प्रहरीले पक्राउ गरेको हो। दीपकले ती बालिकालाई जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय रूपन्देहीबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको जानकारी दिएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। टिकटक एकाउन्टमा पिस्तोल देखाएर भिडियो बनाएको आरोपमा एकजना व्यक्ति पक्राउ परेका छन्। कपिलवस्तुको शुद्धधन गाउँपालिका 6 महादेव बस्ने 21 वर्षीय रघुबिन्द यादवलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। यादवले यही वैशाख 6 गते करिब 6:30 बजे पिस्तोल देखाएको भिडियो टिकटकमा पोस्ट गरेका थिए। सोही भिडियोका आधारमा उनलाई इलाका प्रहरी कार्यालय पकडीको टोलीले नियन्त्रणमा लिएको हो। उनलाई मायादेवी गाउँपालिका 1 पकडी स्थित मायादेवी होटलबाट नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जनाएको छ। काठमाडौँको शङ्खरापुर नगरपालिका वडा नम्बर 9 स्थित साना गाउँमा एकजना महिलाको हत्या भएको छ। खुकुरी प्रहारबाट सिन्धुली माइती भएर साना गाउँमा डेरामा बस्ने पुतली तामाङको हत्या भएको हो। मृतकका श्रीमान रामेछापको खाँडा देवी गाउँपालिका साथ घर भएका पदम बहादुर तामाङ फरार छन्। गए राति 9:30 बजेतिर श्रीमतीको हत्या गरेपछि 58 वर्षीय पदम भागेका हुन्। घटनास्थलमा मृतकका 11 वर्षका छोरा र 10 वर्षीय छोरी पनि घाइते अवस्थामा भेटिएका छन्। उनीहरूलाई उपचारको लागि ट्रमा सेन्टरमा भर्ना गरिएको छ। मृतकको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पतालमा पठाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले बताएका छन्। पूर्व गृहमन्त्री रवि लामिछानेलाई रिहा गर्नुपर्ने माग राखी दायर भएको बन्दी प्रत्यक्षीकरणको निवेदन हेर्न नमिल्ने भएको छ। न्यायाधीश हरि फुयालको इजलासमा परेको निवेदन हेर्न नमिल्ने भएको हो। सर्वोच्च अदालतले मंगलबारका लागि निवेदनको पेशी तोकिसकेको छ। सहकारी ठगीको अभियोगमा पूर्वपक्षका लागि भैरहवा कारागारमा रहेका लामिछानेलाई गैरकानुनी थुनामा राखेको दावी गर्दै उनका तर्फबाट श्रीमती निकिता पौडेलले आइतबार निवेदन दर्ता गराएकी थिइन्। उक्त निवेदनको प्रारम्भिक सुनवाईका लागि आज पेशी तोकिएको थियो। बुटवलको सुप्रिम सहकारी ठगी सम्बन्धी मुद्दामा जिल्ला अदालत रूपन्देहीले रविलाई 1 करोड धरौटीमा रिहा गरेको थियो। तर उक्त आदेश तुलसीपुर उच्च अदालत बुटवलको सुप्रिम सहकारी ठगी सम्बन्धी मुद्दामा जिल्ला अदालत रूपन्देहीले रविलाई 1 करोड धरौटीमा रिहा गरेको थियो। तर उक्त आदेश तुलसीपुर उच्च अदालतको बुटवल इजलासले चैत्र 22 गते बदर गरेर थुनामा पठाउन अर्को आदेश दिएको थियो। उक्त आदेश आएकै दिन राति रविलाई घरबाटै प्रहरीले नियन्त्रणमा लिएको थियो। त्यसको भोलिपल्ट 23 गते रूपन्देही लगेर भैरहवा स्थित जिल्ला कारागारमा राखिएको छ। वन कार्यालय बाराले राष्ट्रिय वन क्षेत्रभित्र सञ्चालित बारा एकाडेमीलाई ठाउँ खाली गर्न निर्देशन दिएको छ। राष्ट्रिय वन क्षेत्र अतिक्रमण गरेर नाफामूलक संस्था निजी विद्यालय सञ्चालन गरेको भन्दै वन कार्यालयले वडा कार्यालय मार्फत भौतिक संरचना हटाउन एकाडेमीलाई निर्देशन दिएको हो। बारा एकाडेमी जितपुर सिमरा उपमहानगरपालिका 16 को राष्ट्रिय वन क्षेत्रभित्र सञ्चालित छ। हलखोरिया सब डिभिजन वन कार्यालयले 3 महिना अघि वडा कार्यालय मार्फत पत्र पठाएर तुरन्त वनको अतिक्रमित जग्गाबाट संरचना हटाई सहयोग गर्न भन्दै लिखित निर्देशन दिएको थियो। वनले काटेको पत्रमा विद्यालय सञ्चालक हरिदेव खरेलले बारा एकाडेमीले वनको जग्गा अतिक्रमण गरेर विद्यालय सञ्चालन गरेको भन्नु जायज नभएको जवाब दिएका छन्। नेपाल सरकारले गठन गरेको सुकुम्बासी समस्या समाधान आयोगमा हकबोक आधार सहित 2078 भदौ 21 गते विद्यालयको नाममा निस्सा समेत प्राप्त भइसकेको छ। खरेलले वन कार्यालयलाई पठाएको पत्रमा उल्लेख गरेका छन्। बारा एकाडेमीका सञ्चालक खरेल जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष समेत हुन्। उनको विद्यालय सोही वडामा सञ्चालित छ। खरेल वडा अध्यक्ष भएपछि निजी विद्यालयलाई जोगाउन बारा 3 की संघीय सांसद ज्वाला कुमारी शाह कृषि मन्त्री हुँदा सो जग्गाको निस्सा प्राप्त गरेका थिए। बारा एकाडेमीले 3 बिघाभन्दा बढी राष्ट्रिय वन तथा हलखोरिया साझेदारी वनको जग्गा अतिक्रमण गरेर भोगचलन गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रलोभनमा परेर वन क्षेत्रभित्र मनपरी निजी विद्यालय सञ्चालन गर्न दिएको भन्दै डिभिजन वन कार्यालय बारालाई पत्र काटेको छ। नियमनकारी निकाय, नगर समन्वय एकाइ र सरकारवाला प्रलोभनमा परेर जितपुर सिमरा 16मा रहेको बारा एकाडेमीले वनको ऐलानी जग्गा अतिक्रमण गरेर विद्यालय सञ्चालन गरेको भन्ने विषयमा के कसो भएको हो छानबिन गरी 15 दिनभित्र आदेश अनुसार प्रतिवेदन पठाउनु हुन अनुरोध छ। आयोगले वनलाई अत्यन्तै गोप्य पत्र पठाएर ध्यानाकर्षण गराएको छ। बारा एकाडेमीका सञ्चालक तथा वडा अध्यक्ष खरेलले विद्यालयको समाचार सङ्कलन गरेको सूचना पाउन साथ कसैले समाचार लेखे त्यसको जगल्टा नाश हुने धम्की दिएका छन्। उनले आफ्नो निजी विद्यालयलाई जोगाउन वडा नम्बर 16 मा बस्ने सम्पूर्ण भूमिहीन सुकुम्बासीहरूलाई पत्रकार विरुद्ध जम्मा गर्ने चेतावनी समेत दिएका छन्। तिमीहरूलाई अचार बनाउन नपरोस्, हेक्का राख, त नजन्मिँदै मैले पत्रकारिता चलाएको थिएँ, याद राख, उनले सामाजिक सञ्जालमा धम्की दिँदै लेखेका छन्। खरेल पूर्व पत्रकार तथा निजी विद्यालयको छाता संगठन प्याप्सनका जिल्ला पूर्व अध्यक्ष समेत हुन्। कालीकोटमा ट्र्याक्टर दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। पलाता गाउँपालिका 9 थिर्पुबाट पलाता 4 छलतर्फ खाद्यान्न खुद्रा सामान लिएर जाँदै गरेको नम्बर नखुलेको ट्र्याक्टर पलाता 2 बुढा डाँडा नजिक गए राति दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय कालीकोटले जनाएको छ। दुर्घटनामा मृत्यु हुनेमा ट्र्याक्टर चालक मुगु खत्याङ गाउँपालिका 5 कबाका 25 वर्षीय चन्द्रप्रकाश रोकाय, कालीकोट पलाता गाउँपालिका 4 का 21 वर्षीय रविन्द्र विक, सोही स्थानका 32 वर्षीय सदु बुढा र पलाता 5 सल्लीकोटकी अन्दाजी 25-26 वर्षीय अम्बा साई छन्। उनीहरूको घटनास्थलमा मृत्यु भएको सोही कार्यालयका प्रमुख टेकबहादुर रावतले जानकारी दिएका छन्। उनका अनुसार दुर्घटनाग्रस्त ट्र्याक्टर सडकभन्दा तल अप्ठ्यारो भिरमा अड्किएको छ। शवहरू भने सडकभन्दा करिब 200 मिटर तल भेटिएको थियो। दुर्घटनाको खबर प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय थिर्पुबाट प्रहरी सहायक निरीक्षक भीमबहादुर सुनारको कमान्डमा प्रहरी टोली राति नै घटनास्थल पुगेको थियो। अप्ठ्यारो भिर भएकाले ट्र्याक्टर भएको ठाउँमा प्रहरी पुग्न सकिरहेको छैन, त्यसैले दुर्घटनाग्रस्त ट्र्याक्टरको नम्बर पनि खुलेको छैन। नेपाली बजारमा सोमबार सुनको मूल्यले नयाँ कीर्तिमान कायम गरेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सोमबार सुनको मूल्य तोलामा 1,91,000 रुपियाँ कायम भएको छ, जुन मूल्य हालसम्मकै उच्च हो। यससँगै बिहिबार सुनको मूल्य तोलामा 1,90,600 रुपियाँ कायम भएको थियो। त्यसयता सुनको मूल्य सामान्य घटबढ भएमा सोमबारसम्म आइपुग्दा हालसम्मकै उच्च बिन्दुमा पुगेको हो। आइतबार भने सुनको मूल्य तोलामा 1,89,800 रुपियाँ कायम भएको थियो। आइतबारकै तुलनामा सोमबार सुनको मूल्य तोलामा 1200 रुपियाँ बढेको छ। यस्तै चाँदीको मूल्य भने स्थिर रहेको छ। आइतबार तोलामा 1960 रुपियाँ कायम भएको चाँदीको मूल्य सोमबार पनि स्थिर रहेको हो। सरकारले 450 केजी परिमाणको ग्यास सिलिन्डर आयातको प्रक्रिया अगाडि बढाएको छ। यसका लागि मापदण्ड बनाउन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले नेपाल गुणस्तर तथा नापतोल विभागको संयोजकत्वमा एउटा समिति तयार गरिसकेको छ। यस समितिले अहिले छलफल गरिरहेको विभागका प्रवक्ता प्रताप कुमार सिंहले बताएका छन्। उनले भने तर मापदण्ड बनाउने प्रक्रिया भने अझै अगाडि बढेको छैन। पछिल्लो समय केही एलपी ग्यास उद्योगीले उद्योग मन्त्रालयमा ठूलो साइजको ग्यास सिलिन्डर ल्याउन पाइयोस् भनेर लबिङ गरिरहेका एक उद्योगीले बताएका छन्। कुनै ठोस अध्ययन नै नगरी उद्योगीहरूको लबिङमै निजी स्वार्थमा उद्योग मन्त्री दामोदर भण्डारीले ठूलो सिलिन्डर ल्याउने मापदण्ड बनाउन थालेका ती उद्योगीको आरोप रहेको छ। त्यसरी बनाउनु हुँदैन, यो साइजको ग्यास सिलिन्डर आयात गर्न पाऊँ भन्दै पछिल्लो समय उद्योगीले लबिङ गरिरहेका छन्, सोही अनुसार मापदण्ड बनाइँदैछ उनले भनेका छन्। निगमका कार्यकारी निर्देशक भट्टले पनि ग्यास उद्योगीहरूले करिब 10 वर्ष अघि नै 450 केजी परिणामको ग्यास आयातका लागि निवेदन दिँदै आएको बताए, तर मापदण्ड नभएका कारण निगमले आयात अनुमति दिन सकेको थिएन। अब भने मापदण्ड बनेर स्वीकृत भएपछि आयात अनुमति दिने भट्ट बताउँछन्। व्यवसायीले प्रशस्तै निवेदन दिएका छन्, मापदण्ड नभएकाले सजिलै आयात गर्न मिल्दैन, त्यसैले मापदण्ड बनेर सम्बन्धित निकायको निर्देशनपछि आयात अनुमति दिन्छौँ। हलेसी तुवाचुङ नगरपालिका 11 राजापानी स्थित साप्लु खोलाबाट 6.6 मेगावाट क्षमताको जलविद्युत उत्पादन गरिएको छ। प्रवर्धक कम्पनी 3 स्टार हाइड्रो पावर कम्पनीले उत्पादन गरेको साप्सु खोला जलविद्युत आयोजनाको विद्युत विक्रमसम्म 2078 पुसमा राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। राजापानीको बेलडाँडा स्थित पावर हाउस विद्युत गृहबाट उत्पादन गरिएको जलविद्युत 2.5 किलोमिटर माथि राजापानीकै पर्ने पुरानो गाउँमा निर्माण गरिएको सब स्टेसन मार्फत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको हो। करिब 1 अर्ब 50 करोड लगानीमा साप्सु खोला जलविद्युत आयोजनाको काम सम्पन्न भएको जनाइएको छ। 4 किलोमिटर टाढा पर्ने साप्सु खोलाबाट बेलडाँडामा ल्याइएको पानीलाई 110 मिटर पेनस्टक मार्फत प्रति सेकेन्ड 7000 लिटर पानी खसाएर 6.6 मेगावाट क्षमताको जलविद्युत उत्पादन गरिएको हो। राजापानीकै बसुबा स्थित साप्सु खोलामा बाँध बनाएर जलविद्युत उत्पादन गरेको प्रवर्धक कम्पनीले खोलामा पानी नै सुकाएर जलविद्युत उत्पादन गरेको पाइएको छ। जलविद्युत उत्पादन गर्दा कम्तीमा 10% पानी खोलामा छाड्नुपर्ने प्रावधान भए पनि सबै पानी ड्यामतर्फ लगिएको थियो। साप्सु खोलामा जलविद्युत प्रवर्धक कम्पनीले स्थापना कालबाटै खोलामा पानी नछाडी जलविद्युत उत्पादन गरेपछि समस्या भएको जनाइएको छ। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै आन्दोलनरत शिक्षकहरूले आज पनि प्रदर्शनलाई निरन्तरता दिएका छन्। सोमबार पनि काठमाडौँको माइतीघर बानेश्वर सडक खण्डमा शिक्षकहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले विद्यालय शिक्षा विधेयक जारी गर्न माग गर्दै विगत 19 दिनदेखि आन्दोलन गरिरहेका छन्। सरकारले तत्काल शिक्षा विधेयक जारी गर्नुपर्ने भन्दै काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका शिक्षकहरू सरकारले आगामी अधिवेशनबाट जारी गर्ने प्रतिबद्धता जताउँदा समेत आन्दोलन छाडेका छैनन्। विगतमा सरकारले सम्झौता गर्ने तर पूरा नगर्ने गरेकाले यसपटक शिक्षा ऐन जारी नगरेसम्म विद्यालय नफर्किने अडान शिक्षकहरूको छ। सरकारले आगामी बजेट अधिवेशन वैशाख 12 गते बोलाएको छ। शिक्षा विधेयक जारी गर्न शिक्षकहरूका माग पूरा गर्नका लागि अधिवेशन बोलाइएको सरकारले स्पष्ट पारे पनि सरकारको प्रतिबद्धतामा शिक्षकहरू विश्वस्त छैनन्। सरकारले शिक्षा विधेयक जारी गरेकै दिन आफूहरू आन्दोलन छाडेर घर फर्किने उनीहरूको भनाइरहेको छ। 4 स्वास्थ्य विज्ञान प्रतिष्ठानमा निमित्त उपकुलपति तोकिएको छ। उपकुलपतिको कार्यकाल सकिएसँगै गत बिहिबार कुलपति समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिष्ठानका निमित्त उपकुलपति तोकेका हुन्। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको निमित्त उपकुलपतिको जिम्मेवारी डिन प्राध्यापक डाक्टर श्रीकृष्ण श्रेष्ठ र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको निमित्त उपकुलपतिको जिम्मेवारी रेक्टर डबल बहादुर धामीले पाएका छन्। त्यस्तै पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको निमित्त उपकुलपतिको जिम्मेवारी रेक्टर प्राध्यापक डाक्टर पवन शर्मा र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको निमित्त उपकुलपतिको जिम्मेवारी रेक्टर प्राध्यापक डाक्टर सञ्जीव शाहलाई दिइएको छ। निमित्त उपकुलपतिहरूलाई प्रतिष्ठानको नयाँ उपकुलपति नियुक्त नभएसम्मका लागि नियमित शैक्षिक, प्रशासनिक र आर्थिक कार्य सुचारू गर्ने अधिकार दिएको छ। चारवटै प्रतिष्ठानमा गत चैत्र 23 गते 27 गतेसम्म उपकुलपतिहरूको 4 वर्षे कार्यकाल सकिएको थियो।
सिरहा नगरपालिकाले झण्डै 5 महिनापछि प्रमुख प्रशासकीय अधिकृत पाएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रमुख प्रशासकीय अधिकृतका रूपमा नगरपालिकाकै स्वास्थ्य शाखा प्रमुख मोहम्मद इद्रिस राईलाई जिम्मेवारी तोकेर कामकाजमा खटाएपछि आजदेखि उनी हाजिर भएका हुन्। यसअघि नगरपालिकामा कार्यरत प्रमुख प्रशासकीय अधिकृत बलिराम यादवको गत माघमा आर्थिक तथा प्रशासनिक जिम्मेवारी खोसिएपछि नगरपालिका प्रमुख प्रशासकीय अधिकृत विहीन बनेको थियो, जसले गर्दा कार्यालयको दैनिक कामकाज प्रभावित भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उपत्यका विकास प्राधिकरणका एक अमिन विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। जिल्ला आयुक्तको कार्यालय काठमाडौँ अन्तर्गत बागमती नगर जग्गा एकीकरण आयोजना गौरीघाटमा अमिन करार पदमा कार्यरत दिनेश प्रसाद यादव विरुद्ध अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दामा आरोपपत्र दायर गरेको हो। आयोगले प्राप्त उजुरीका आधारमा यादवको 2063 साल भदौ 8 गतेदेखि 2081 साल असार 30 गतेसम्मको सम्पत्ति र आय व्ययको अनुसन्धान गर्दा निजले वैध आम्दानीको तुलनामा 3,29,45,702 रुपियाँ 21 पैसाको गैरकानुनी सम्पत्ति आर्जन गरेको ठहर गरेको छ। अनुसन्धानमा दिनेश यादवले तलबी पारिश्रमिक भत्ता, नागरिक लगानी कोष, आवास कर्जा, कृषि आम्दानी, सवारी र अचल सम्पत्ति बिक्री, सापटी तथा बैंकको ब्याजबाट कुल 2,42,20,301 रुपियाँ 30 पैसाको वैध आय गरेको देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलनरत शिक्षकहरूलाई वार्तामा आउन आह्वान गरेका छन्। सम्भव मागहरू सबै पूरा गर्ने आश्वासन दिँदै उनले वार्तामा बस्न, आन्दोलन टुङ्ग्याउन र विद्यालय फर्किन आह्वान गरे। आज काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले भने, तुरुन्तै वार्तामा आएर विषय टुङ्गाउनुहोस्, सहमति गर्नुहोस् र फर्किनुहोस्, मेरो आग्रह रहेको छ। प्रधानमन्त्री ओलीले शिक्षकहरूले राखेका मागमा सरकार नेगेटिभ नभएको जिकिर गरे। सरकार उहाँहरूका मागप्रति नेगेटिभ हुने कुरै छैन, सम्भव मागहरू सबै पूरा गर्छ, प्रधानमन्त्री ओलीले भनेका छन्। सेयर कारोबार मापक नेप्से परिसूचक सोमबार 7.75 अङ्कले घटेको छ। अघिल्लो दिनको तुलनामा 0.28% घटेर समग्र नेप्से 2698.28 बिन्दुमा ओर्लेको छ। आइतबार 16.68 अङ्कले घटेर 2706.4 अङ्कमा बन्द भएको नेप्से सोमबार 7.75 अङ्कले घटेको हो। सो दिन कारोबारमा आएका मध्ये 112 कम्पनीको सेयर मूल्य बढ्यो भने 113 वटाको घट्यो र एउटा कम्पनीको स्थिर रह्यो। यी थिए आजका मुख्य खबरहरू। हातेमालो अपडेट मार्फत हामी प्रत्येक दिन तपाईहरूलाई ताजा ताजा समाचारको बारेमा जानकारी गराउने नै छौँ। समयमै सूचना, सत्य तथ्यमा आधारित समाचार र खोजमूलक रिपोर्टहरूको लागि हेर्दै गर्नुहोस् हातेमालो मिडिया। हाम्रो पेज च्यानल हातेमालो मिडियालाई लाइक, फलो र सब्सक्राइब गर्न नभुल्नुहोस्। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।